भ्रष्टाचार र अपराधले गनायो गणतन्त्र। गणतन्त्र ल्याउन 10 वर्ष जंगल पसेर युद्ध लडेका माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई सीआईबीले सुन तस्करी आरोपमा पक्राउ गरेको छ। त्रिभुवन विमानस्थलमा सुन तस्करीमा संलग्न दुई चिनिया नागरिकहरूसँगको कल रेकर्ड र उनीहरूसँगको नियमित सम्पर्कका आधारमा सीआईबीले महरालाई नियन्त्रणमा लिएर थप सोधपुछ र व्यापक छानबिन गरिरहेको छ। महराप्रति पहिले पनि 2080 चैतमा अनुसन्धान भइसकेको थियो। नयाँ नेपाल बनाउने भन्दै जंगल पसेर इन्डियामा फेल भएको इन्सास राइफल र पश्चिमाको बाइबलको जगमा 10 वर्षमा 17,000 जनताको हत्या गरेर स्थापित भएको नेकपा माओवादीका उपाध्यक्ष समेत रहेका महरा माओवादी अध्यक्ष प्रचण्डको सबैभन्दा विश्वासिलो पात्र मानिन्छन्। महराले सार्वजनिक कार्यक्रमहरूमा सुन तस्करीमा म त सानो माछा हुँ र मभन्दा पनि अझ ठुला माछा छन् भन्दै आएका थिए। तर महराले भनेको त्यो ठुलो माछा को हो अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
मेरो त नामै सुन तस्करीमा जोडेर पनि आएको छ। त्यो सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै।
कहिले यौनकाण्डमा पक्राउ पर्ने त कहिले चिनिया व्यापारीहरूसँग पचासौं करोडको बार्गेनिङ गरेको अडियोहरू सार्वजनिक भएर चर्चा कमाउने गरेका महरा अहिले भने 9 केजी सुनकाण्डमा पक्राउ परेका हुन्। महरा मात्रै होइन, स्वयं माओवादी अध्यक्ष प्रचण्डमाथि नै क्यान्टोनमेन्ट घोटाला लगायतका दर्जनौं आरोपहरू छन्। सर्वहारा जनतालाई मुक्ति दिन हिँडेका प्राय माओवादी नेताहरू राज्य स्रोतलाई दुरुपयोग गरेर नवसामन्त र कुलीन वर्गमा रूपान्तरण भएको र गणतन्त्र ल्याउन सबैभन्दा बढी लडेको दावी गर्नेहरू नै गणतन्त्र आएको यति छोटो अवधिमै यस्तो दुर्गन्धित हुनुले अब नेपालमा गणतन्त्रको आयु सकिएको जानकारहरू बताउँछन्।